एभीसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा बुधबार नेपालले समूह चरणको दोस्रो र अन्तिम खेलमा माल्दिभ्ससँग खेल्दैछ। पहिलो खेलमा नेपाल किर्गिस्तानसँग हारेको कारण सेमिफाइनल पुग्ने सम्भावनालाई कायमै राख्न नेपालसँग जितको विकल्प छैन। गर या मरको स्थितिमा माल्दिभ्स विरुद्धको खेल हुनेछ। सोमबार नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा स्तब्ध भएको थियो। शारीरिक र प्राविधिक रूपमा सशक्त किर्गिस्तान विरुद्ध नेपाल निरीह बन्यो। किर्गिस्तानका अग्ला खेलाडीको स्पाइकलाई रोक्न नेपालले सकेन, जसले गर्दा ब्लक र रिसिभमा नेपाल कमजोर देखियो। नेपाली टिमका स्पाइकरहरूले सोचे अनुरूप खेल खेल्न सकेनन्, तर प्रशिक्षक हान आपिङले नेपाली खेलाडीहरूको प्रदर्शनबाट आफू सन्तुष्ट भएको र किर्गिस्तानको स्तर नेपालभन्दा माथि रहेको बताएका थिए। साथै उनले माल्दिभ्ससँग अर्को अवसर रहेको पनि बताएका छन्।
Then we have another game and another possibility to win and another possibility to enjoy the tournament here. And for sure they will do. And we will do everything what we can. And we can lift the level if they will play a little bit more free.
सेमिफाइनलमा पुग्ने सम्भावनालाई जीवितै राख्न माल्दिभ्स विरुद्ध जित निकाल्नै पर्ने दबाब नेपाली टिमलाई रहेको छ। जितको दबाबसँगै दर्शकको समर्थन पनि नेपाली टिमको लागि बलियो पक्ष हो। जित निकाल्न सक्दो प्रयास गर्ने प्रशिक्षक हान आपिङ बताउँछन्।
So we want to win, but we cannot control Maldives. So it will also depend on how good they are. We will look, we will do everything. And when we play with a little bit more emotion, we will lift our level, we will have good chances to win. But it is not, you cannot say that we sure. Maldives will everything do for themselves to win and to beat us. So it will be a tough game and we will enjoy.
नेपाल सम्मिलित समूहमा तीन राष्ट्र मात्र रहेका छन्, नेपाल, माल्दिभ्स र किर्गिस्तान। तीनमध्ये दुई राष्ट्र सेमिफाइनलमा पुग्नेछन् भने एक राष्ट्र समूह चरणबाटै बाहिरिनेछ। नेपाल र माल्दिभ्स बीचको खेल बुधबार साँझ 5 बजे हुनेछ। एभीसी एसियन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको दोस्रो दिन उज्बेकिस्तान लगातार दोस्रो जित हात पार्न सफल भएको छ। उज्बेकिस्तानले अप्रत्याशित रूपमा डिफेन्डिङ च्याम्पियन तुर्कमेनिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। तुर्कमेनिस्तान विरुद्ध उज्बेकिस्तानले पहिलो सेट सजिलै 25-18 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट पनि 25-21 ले जित्दा खेलमा 2-0 को अग्रता कायम गर्यो। दुई सेट गुमाइसकेको तुर्कमेनिस्तान तेस्रो सेटमा छनै निरीह बन्यो र उज्बेकिस्तानले तेस्रो सेट 25-15 ले आफ्नो पक्षमा पार्दै लगातार दोस्रो जित निकाल्न सफल भएको हो। यसअघि उज्बेकिस्तानले पहिलो खेलमा सोमबार बंगलादेशलाई हराएको थियो। यसरी लगातारको दोस्रो जितसँगै उज्बेकिस्तानले सेमिफाइनलमा पुग्ने सम्भावनालाई निकै मजबुत बनाएको छ। तुर्कमेनिस्तानको भने यो पहिलो हार हो। यसैगरी मंगलबारै भएको अर्को खेलमा अफगानिस्तानले बंगलादेशलाई अत्यन्त रोमाञ्चक खेलमा 3-2 ले पराजित गरेको छ। अफगानिस्तानले पहिलो सेट 25-21 ले आफ्नो पक्षमा पारेको थियो। यसपछि बंगलादेशले दोस्रो र तेस्रो सेट 25-19 र 25-18 ले जित्दै खेलमा 2-1 को अग्रता बनाएको थियो। तर अफगानिस्तानले चौथो सेट 25-23 ले जित्दा खेल 2-2 को बराबरीमा पुगेको थियो। यसपछि निर्णायक पाँचौं सेट भने अफगानिस्तानले 15-12 ले आफ्नो पक्षमा पार्दै जारी च्याम्पियनसिपमा पहिलो जित निकालेको हो। अफगानिस्तान यसअघि भने तुर्कमेनिस्तानसँग पराजित भएको थियो। बंगलादेशको भने यो लगातार दोस्रो हार हो र उसको अघिल्लो चरणमा पुग्ने सम्भावना निकै कम बनेको छ। च्याम्पियनसिप अन्तर्गत बुधबार पनि तीन खेलहरू सञ्चालन हुनेछन्। पहिलो खेलमा उज्बेकिस्तान र अफगानिस्तान, दोस्रो खेलमा नेपाल र माल्दिभ्स तथा तेस्रो खेलमा तुर्कमेनिस्तान र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ।